व्यवसायी एवं अभियन्ता दुर्गा प्रसाईलाई विद्युतीय कारोबार अन्तर्गत जिल्ला अदालत काठमाडौँले पक्राउ पुर्जी जारी गरेको छ। प्रसाई झन्डै 2 वर्ष यता राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियानको ब्यानरमा विभिन्न कार्यक्रम र राजनीतिक सङ्घर्ष गर्दै आइरहेका छन्। प्रसाईलाई पक्राउ पुर्जी पछाडि यसमा राजनीतिक उद्देश्य जोडिएको छ कि छैन, सरकारको नियत के देखिन्छ, ओली नेतृत्वको सरकार दुर्गा प्रसाईसँग किन डरायो? काठमाडौँमा केही दिन यता राजनीतिक चहलपहल निकै नै बढेको देखिन्छ। दुर्गा प्रसाईले यसभन्दा अगाडि नै मङ्सिर 7 गते आम हडतालको घोषणा गरिसकेका छन्। देशको आजको सङ्कट र अस्थिरताको अन्त्य, यसको विसर्जन कसरी हुँदैछ, यी विषयमा आज म कुराकानी गर्दैछु। वरिष्ठ राजनीतिज्ञ, राजनीतिक चिन्तक, पछिल्लो समय दुर्गा प्रसाईले नेतृत्व गरेको अभियानको एउटा प्रमुख सल्लाहकार, शुभचिन्तकको रूपमा हुनुहुन्छ खेम राज सेढाई, उहाँसँग कुराकानी गर्दैछु। दाजु, स्वागत छ हजुरलाई।
धन्यवाद, नमस्कार।
दुर्गा प्रसाईलाई विद्युतीय कारोबार अन्तर्गत पक्राउ पुर्जी जारी गरिएको छ काठमाडौँ जिल्ला अदालतले। दुर्गा प्रसाईलाई पक्राउ गर्नु पछाडिको यो सामान्य कुरो देखिन्छ कि अथवा ओली नेतृत्वको सरकारको त्यसको पछाडि त्यस्तो केही नियत देखिन्छ? कसरी, के कारणले चाहिँ?
होइन, यसमा के छ भन्नुहुन्छ भनेदेखि चाहिँ मैले नबुझेको कुरा अब यिनीहरू के छ, जब सत्तामा मान्छे पुग्छ त अन्धो हुन्छ, सत्तामा मान्छे पुग्छ अन्धो हुन्छ। एउटा हिजो आएको थियो कि एउटा मलाई हाँसो उठ्यो, सासु सन्जेल सासूसँग कुरा मिलेन, जब म सासु भने बुहारीसँग कुरा मिलेन भनेर नि, सासु जतिखेर थिइन् त्यतिखेरसम्म मेरो सासूसँग कुरा मिलेन, जब म सासु भने बुहारीसँग कुरा मिलेन भने जस्तै जुन दुःखका साथ के त भन्दैन चाहिँ जुन बहुदलीय व्यवस्थाको लागि जुन हामी लड्यौँ, अहिले सत्ता हुनेदेखि लिएर हामी सबै के त भने लड्यौँ, लडेर यो व्यवस्था ल्यायो। अब त्योभन्दा नि उत्कृष्ट व्यवस्था के ल्यायो त गणतन्त्र भनेर चाहिँ नि व्यवस्था ल्याइयो। हेर्नुहोस्, ल्याइसकेपछि कुरा के भयो त भनेदेखि चाहिँ नि अब त्यो गणतन्त्रको अपव्याख्या हुन थाल्यो र त्यसमा त्यहाँ बोल्न पाउने हक सुनिश्चित। हामी पञ्चायतमा किन लड्यौँ त, निरङ्कुश राजतन्त्रमा किन लड्यौँ त, बोल्न पाइएन भनेर, बोल्न पाइएन, बोल्न दिएन, मुख थुन्यो, पत्रकारहरूलाई पत्रिकाहरूलाई सेन्सर गर्यो भन्ने आदि गरेका कुरा भइसकेपछि यो अवस्थामा के त भन्दाखेरि आउँदा यो गणतन्त्र आयो। हेर्नुहोस्, अब आइसकेपछि यिनीहरूले राम्रो काम त एउटा नि गर्न सकेन, राम्रो काम त गर्न सकेन। एकान्तमा त मायाले भन्दै यिनीहरू निदाउँदैन अहिले, यिनीहरू केही पनि काम गर्न सकेन। काम गर्न नसकेपछि किन दुर्गा प्रसाई कुरा गर्नुहुन्छ? आज आएर जन चाहिने ओलीबा त ठुलो मान्छे, त्यत्रो के त भनेदेखि चाहिने सर्वहाराको चाहिने के त भनेदेखि चाहिने लिडर मान्छे, सबैलाई चाहिँ के त भनेदेखि चाहिने अब अमन चयन गराउन हिँड्नु भएको मान्छे, नारा देखिहाल्नुभयो तपाईँले। अब ओली तेरो केले दुःख पाए साराले भनेर नि भनेर नारा लाग्नु त्यो कम कुरा होइन। र एक्लै नेता हुँ भन्ने मान्छेहरू एक्लै सडकमा निस्किन नसक्नु, एक्लै सडकमा निस्किन नसक्नु, यो अवस्था कसले सृजना, यिनीहरूले सृजना गरे। र एकजना दुर्गा प्रसाई भन्ने मान्छे निस्क्यो हेर्नुहोस् अब। र उसले अब निकै के त भने टेम्पो क्रिएट गर्यो, गरिसकेपछि हो अब चाहिँ नि उसले चाहिँ पुरा उपभोग के गर्यो त भन्दा चाहिँ गणतन्त्रको उपभोग गर्यो। उसले बोल्ने कुरा गर्यो, कति कुरा नबोल्ने नि बोल्यो होला, भन्नु भएन कि। तर कुरा के छ भने त्यो बोल्ने सिलसिलामा अब यिनीहरूलाई के त भने न्यु खोज्न त केही पनि पाएन। तर दुर्गा प्रसाई अब के भइसकेछ, यो वृक्ष बनिसक्यो भन्ने कुरा के त यिनीहरूले थाहा पाएन। हेर्नुहोस्,
सरकारलाई न्युज चाहिएको थियो दुर्गा प्रसाईको विषयमा।
न्यु होइन, अब यो कुरा के त न्यु त एउटा खोज्नु पऱ्यो, त्यसै लहर त गर्नु पऱ्यो। अनि के त भने विद्युतीय कारोबार भन्नु भएन कि।
हजुर हजुर।
त्यसै त्यो विद्युतीय कारोबारमा चाहिँ के के गर्यो भन्ने कुरा त पहिला त उसलाई चाहिँ पहिला त मौखिक सोध्नु पऱ्यो, पुलिसले त्यो मौका दिनु पऱ्यो नि, तपाईँले किन यसो यसो गरिहाल्यो भनेपछि अब एकैचोटि गएर के अदालतमा के गर्यो त भनेदेखि चाहिँ गएर पर्मिसन लियो। हेर्नुहोस्, पर्मिसन अब न्यु त खोज्नु पऱ्यो। अब के गर्ने त भन्दाखेरि चाहिँ नि त्यसलाई कहाँ लिएर फसाउनु त भन्दाखेरि विद्युतीय कारोबारले को एकजना स्वास्नी मान्छेको के गर्यो त बेइज्जती गर्यो अरे, के गर्यो अरे भन्ने कुरा छ। अर्थ केही पनि भएन। यिनीहरू अब के त भने छायासँग डराइसक्यो।
छायासँग डराइसक्यो। अब यिनीहरू दुर्गा प्रसाईसँग भयङ्कर डरायो हेर्नुहोस्। डराउँदाखेरि चाहिँ अब अहिले आएर के छ, उनीहरूको मेन तात्पर्य के छ भने हिजो लालगढमा हरिवनमा के थियो त भने दुर्गा प्रसाईको ठुलो आमसभा थियो, ऊ हेलिकप्टर लिएर जानेवाला थियो त्यहाँ।
हजुर हजुर।
त बेलुका त्यो हेऱ्यो करिब करिब 1 लाख मान्छे के थियो त्यो जम्मा भात देखियो त्यो। उनीहरूले के त भने त्यहाँ गएर अब कतिसम्म डरायो त भन्दाखेरि चाहिँ अब एउटा भाषण गरिदियो भने त हामीलाई सिधाइदिन्छ कि,
कारण चाहिँ त्यस्तो थियो पछाडि।
त्यही पछाडि त्यही हो, उसलाई के जान्न नदिने, उसलाई त्यहाँ जान्न नदिने। अब तर अहिले के त भने भिजन मिडिया दुनियाँ मिडिया आइसक्यो नि भयो। उसले के गर्यो त भिडियो उसबाट के त जम्मै झन् झन् त्यो त मार्मिक भयो हेर्नुहोस्। मलाई भौतिक अवस्थामा के गर्ने आउनु दिएन। यो त राणा पाला मुख छुने जस्तो भएन नि।
हजुर हजुर
अहिले भर हालचालकै कुरा हेर्नुहोस् न, अब त्यो लेबननमा आज पेजर पड्काइदिएर हेर्नुहोस् गाई जात्रा मान्छे कति मरिसक्यो हेर्नुहोस्। अहिले 1700 जना जेलमा उसमा छ, हस्पिटलमा छ, कतिजना मान्छे मरिसके कहाँ त भन्दाखेरि चाहिँ नि
हजुर हजुर। हामीले कुराकानी गर्दाखेरि 37 जनाको चाहिँ मृत्यु भइसकेको छ।
मृत्यु भइसक्यो। हामीले कुराकानी गर्दाखेरि के अरे भने ताइवानमा बने पेजर रे, अब कहाँ के मिल्यो भनेदेखि त अब तपाईँ हाम्रो त के भइसक्यो न, तपाईँको क्यामेरै पड्किने पो हो कि, यो जापानमा बने क्यामेरा सोद्धा सोध्दै पड्किने पो हो कि, न मेरो खल्तीमा मोबाइलै पड्किने आइफोनै पड्किन थाल्ने पो हो कि।
बडो अप्ठ्यारो स्थिति छ।
अब अप्ठ्यारो स्थिति आइसक्यो भने अब एउटा मान्छेले गएर त्यहाँ बोल्छ अरे भनेर हेर्नुहोस्, गभर्मेन्ट कति कमजोर भयो हेर्नुहोस्, कति कमजोर भयो भनेदेखि चाहिँ नि डरायो, नडराएर त वास्तै गर्दैन नि, वास्तै गर्दैन हेर्नुहोस्।
हजुर हजुर। ओली नेतृत्वको सरकार चाहिँ दुर्गा प्रसाईसँग डरायो, त्यस हिसाबले हेर्दा
र त्यस कारण प्रजातन्त्रमा गणतन्त्रमा के हुन्छ भन्नुहुन्छ भने यस्ता कार्टुन आउनु यो त सरकारलाई सचेत गराएको हो बाबा, कार्टुन आउनु
केही समय अगाडिदेखि नै हल्ला चाहिँ के थियो भने ओली नेतृत्वको सरकार आइसकेपछि दुर्गा प्रसाई पक्राउ पर्छन् भन्ने चर्चा चाहिँ थियो भित्री रूपमा।
होइन धेरै पहिलेदेखि नै थियो चर्चा थियो। अब यिनीहरू के डरायो, डराइसकेपछि अब यिनीहरूको धराताल कमजोर भयो, यिनीहरू राम्रो काम त एउटै पनि गरेन, एउटा पनि गरेन नि राम्रो काम। यिनीहरूलाई सोध्यो भने तैँले के गरेको थिए लाठे 34 वर्षमा, 34-35 वर्षमा गणतन्त्र ल्याएको पनि 18 वर्ष भयो, के उपलब्धि भयो त भने केही पनि भएन। गणतन्त्र कसलाई आएछ त भने शेरबहादुर देउबा भन्नु भएन। यो संविधान पनि के त भने जबरजस्ती संविधान दिवस मनाउँछ, कतिजनालाई निगरानी राखे अरे, के गरे अरे। अब गणतन्त्रमा संविधान दिवस मनाउँदैन भन्न पाएन। यिनीहरूले त अर्डर गरेको थियो दीपावली भनेर, काहीँ पनि झन् अन्धकार पो हो दीपावली काहीँ पनि दिएन।
गणतन्त्र दिवस, संविधान दिवस चाहिँ तपाईँको सुरक्षा।
संविधान दिवस चाहिँ नि अब त्यो संविधानले कसलाई के हो त भने यिनीहरूलाई फलिफाप गर्यो, जनतालाई अफाप। हेर्नुहोस्, देश र जनतालाई अफाप, यिनीहरूलाई फाप भनिसकेपछि यिनीहरूको अन्नदातै चाहिँ संविधान भयो। अनि गएपछि यिनीहरू चाहिँ कन्सल्ट गर्ने के गर्ने के गर्ने भनेर बनाए मनाउँदाखेरि त्यो पनि कम्पलसरी। अब के त भनेदेखि चाहिँ निगरानी रे कतिवटा के त भनेदेखि चाहिँ ऊहरूलाई जस्तो चाहिने बीपी काङ्ग्रेस सुशील मान शेरचन्दलाई कसलाई भने यो आएको थियो। इभेन गएर राप्रपाका चाहिँ के त भनेदेखि चाहिँ यिनीहरू पार्टीलाई सबैलाई लिङ्गदेललाई सबैलाई चाहिँ के त निगरानीमा राखिया छ भनेर चाहिँ नि भयो। अब गभर्मेन्ट कति डराइसक्यो त भनेदेखि चाहिँ टी सर्टमा कसैले के त फोटो राख्यो अरे भनेर चाहिँ नि अब त्यसलाई के त पौडिने कतिसम्म डरायो हेर्नुहोस्।
हजुर हजुर
अब भाइ त्यो मात्रै होइन, त्यो टी सर्ट छापिदिने मान्छेलाई अहिले चाहिँ त्यसलाई जेल हालिसक्यो भन्ने अहिले व्यापक छ है।
हजुर हजुर।
3 वर्ष जेल कति उ गरेर त्यो 3 वर्ष जेल भयो भनेपछि अब यो गभर्मेन्ट कहाँ पुग्यो हेर्नु, यिनीहरू कहाँ पुगे, यिनीहरू कहाँ पुगे हेर्नुहोस्। भनिसकेपछि अब यिनीहरू आत्तियो हेर्नुहोस्, आत्तिसकेपछि अब आत्तिसकेपछि के हुन्छ त भनेदेखि चाहिँ होइन कि रुनु पर्यो के हो, आत्तिनु केही पनि राम्रो काम गर्न सकेन।
किन आत्तिनुको कारण चाहिँ दुर्गा प्रसाईसँग।
जनता त एकहोरो हिँडिदियो हेर्नुहोस्। हिजो संविधान जल्यो, तपाईँले देखिहाल्नुभयो, तपाईँले माइती घरमा दलितहरूको त्यत्रो जुलुस छ हेर्नुहोस्।
हजुर।
अब आएर के त भनेदेखि चाहिँ तपाईँको चाहिने अब सहकारीहरूको त्यत्रो त्यत्रो जुलुस आइराखेको छ, दुर्गा प्रसाईको यतापट्टि के त जुलुसहरू आइराखेको छ। यदि दुर्गा प्रसाई रङ थियो भनेदेखि त हिजो जब दुर्गा प्रसाई ऊ गएन लालबन्दी, त्यहाँ गएर 4 घन्टा के गर्दा त सडक त अवरोध गरिदियो, मान्छेहरू सडकमा सुतेर नि। अब ऊ कति पपुलर भइसकेछ भनेपछि अब यिनीहरूलाई के भयो त भन्नुहुन्छ भनेदेखि चाहिँ नि अप्ठ्यारो अप्ठ्यारा फर्सी जस्तो भयो भन्नु त भन्नु भने कि घोच्नु फुटिहाल्छ ऊ गर्नु के भनिसकेपछि अब यिनीहरूलाई के भयो त नखाउँ भने दिनभरिको शिकार, खाउँ भने कान्छोबाउको अनुहार यिनीहरूलाई। अब दुर्गा प्रसाई
दुर्गा प्रसाईसँग उहाँको पक्राउ पुर्जी जारी भइसकेपछि कुराकानी भयो तपाईँसँग?
होइन मेरो भइरहेछ, मेरो भइरहेछ, मेरो आज बिहान पनि कुरा भइरहेछ।
बाहिर के सञ्चार माध्यममा चाहिँ के आइरहेका छन् भने दुर्गा प्रसाई अब फसे, सरकारले पक्राउ गर्छ, उनलाई विद्युतीय कारोबार अन्तर्गतको चाहिँ मुद्दा चलाइन्छ, फसे फसे भन्छन् नि उनी, त्यस्तो हो?
के होइन, अब त्यो भन्ने त भनिहाल्छन्। जब दशा लाग्छ नि, जस्तो पञ्चायतले हामीहरूलाई के भन्छ मुठीभर भन्थ्यो, मुठीभर मुठीभर भन्दा भन्दै पञ्चायत खाइदियो नि त, हामीले खाइदियो हो नि होइन, मुठीभर भन्थ्यो।
हजुर हजुर।
तर पञ्चायतमा पनि यति तल ओर्लिँदैन थियो हेर्नुहोस्, यतिसम्म तल चाहिँ पञ्चायतमा पनि के त ओर्लिँदैन थियो, रेस्पेक्टै गर्थे, आउनुहोस् बस्नुहोस् यताउति भन्थे।
ए यतिसम्म थिएन।
तर यतिसम्म तल चाहिँ के त ओर्लेर के त भनेदेखि चाहिँ के नै ल्याएको थियो व्यवस्था भन्दाखेरि चाहिँ नि बाघ स्वतन्त्र भएन भनेर ल्याए। अब बाघ
कति सम्भावना छ दुर्गा प्रसाई फस्ने?
होइन केही पनि गर्न सक्दैन, अब ऊ जनताको मान्छे भइसक्यो हेर्नुहोस्, जनताको मान्छे भइसक्यो। त्यस कारण अब जब जनता उनीहरूले अब थाहा पायो, उनीहरू ख्याल ख्याल पहिला माफिया भन्थे, माफिया बैङ्क ठग भन्थे, अब कहीँबाट पनि त ठाउँ त पाएन, बैङ्क ठग्यो भने बैङ्कबाटै क्लिन चिट छ होइन।
हजुर हजुर।
अब गएर मान्छेहरूको उद्धार गरिदिएको छ, दुनियाँ गरिदिएको छ, लास अब यिनीहरूले भन्नु त के त भने लास भनेर सुन ल्यायो भने पनि छन्। यिनले के हेरे त एयरपोर्टमा लास भनेर सुन ल्यायो, गभर्मेन्ट त उनीहरूको छ नि त, मान्छेलाई ड्यामेज त्यसै गर्नु पाइँदैन हेर्नु चाहिँ भयो नि। अब यिनीहरूले ड्यामेज गर्दै गएर यिनीहरू आफै स्वयं ड्यामेज भयो हेर्नु।
भनेपछि दुर्गा प्रसाईको कमी कमजोरी सरकारले खोजिराखेको थियो कुन?
अनि के कमी कमजोरी भने तपाईँको कमी कमजोरी के अरे भने साइबर उरे, यदि नालायक साइबर उसमा त त्यत्रो गर्नै पर्दैन
होइन, प्रसाईजीलाई पक्राउ गर्नको निमित्त त केही तपाईँको
होइन। साइबरको चाहिने क्राइमको निमित्त कुनै अदालत गर्नै पर्दैन हेर्नु। पुलिसले के गर्छ, डाइरेक्ट फोन गर्ने हो, तपाईँले के त तपाईँको उयोमा उजुर आयो, त्यसमा तपाईँसँग सोधपुछ गर्नु छ, त्यति मात्रै हो हेर्नुहोस्। अदालत गएर अब यिनीहरूले फसाउन खोजेको भन्न चाहिँ साइबर भन्ने, अनि भित्र लगेर चाहिँ अनेक चिजहरू के त उ गर्ने। हिजो त्यो निकोलसी के भनेर डाक्टर छ नि एउटा केटा है, त्यसले के के हालिदिने भनेर चाहिँ ठिक्क पऱ्यो पुलिस है कि।
हजुर हजुर।
अनि भनिसकेपछि अब पुलिसभित्र जानु नाङ्गै जानुपर्ने भयो भने केही हालिदिइहाल्यो भने त कस्तो अवस्था हेर्नुहोस्।
ए
उसले के भन्यो भनेदेखि चाहिँ मैले त लुगा फकालेर फ्यालिहालेँ, नत्र भने त्यहाँ त सल्लाह गरेर सुनि मैले, अब यसलाई फसाउनु त के गर्ने त भनेदेखि चाहिँ नि अब लागु औषध हालिदिने केही हालिदिने, उनीहरूको त सरकार छ भनेर सिद्धियो भने त्यो निकोलस भुसाल कि के भन्ने आइरहेको छ नि
गाँजा भाङ चरेस चाहिँ खल्तीमा हालिदिने। हजुर, डाक्टर निकोलस भुसाल।
डाक्टर निकोलस भुसालले भने जस्तै अब त के गरी समातेर लग्यो भने नाङ्गै पो जानुपर्ने भयो हेर्नुहोस्। भन्नुभयो के हालिदिने हो, किनभने नर्मल तरिकाले त समात्नु मिल्दैन हेर्नुहोस्। त्यस कारण कुरा के हुन्छ भने इन्दिरा गान्धीको पिरियडमा इमर्जेन्सी लागेको थियो भन्नु भएन कि, एउटा कार्टुन आएको थियो भन्नु, त्यो कार्टुन भाइरल भएको थियो। कुकुर्नी एउटा कुकुर चाहिँ ब्याउने हुन्थ्यो कुकुर्नी, अनि कुकुरको लोग्ने सुहानी बस्छन्, अनि भाले सोध्छ किन श्रीमती किन तिमी दिक्क भएको भन्दाखेरि म बच्चा पाउने छु, मेरो चाहिँ छोरा जन्मियो भाले जन्मियो भने त ठिकै छ, पोथी जन्मिँदाखेरि इन्दिरा गान्धी जस्तै कुजात जन्मिदिने पो हो कि भनी मलाई डर लागेको छ भने त्यस्ता कार्टुन पनि के त भने हेर्नु गणतन्त्र लोकतन्त्रमा आउँछ भन्नु भएन कि।
हजुर हजुर।
त्यसलाई ओभरकम गर्नुपर्छ, ओभरकम गर्नुपर्छ। एकपटक नेपोलियनले के त भने 4 जना पत्रकारलाई पुरस्कृत गरेछन् नेपोलियनले, अनि त्यो सबै जेल खाए। जेल खाइसकेपछि के त भन्दैन चाहिँ यो त के त भन्दैन चाहिँ किन त यसलाई त तपाईँलाई गाली गर्थ्यो, गाली गर्थ्यो के हो भन्दा यिनीहरूले मलाई सचेत गरायो, यिनीहरूले मलाई के गरेर सचेत गरायो, त्यसै कारणले म मान्छे बने अनि यिनीहरूलाई पुरस्कार गर्छु भनेपछि विश्वेश्वर प्रसाद कोइराला प्रधानमन्त्री भइसकेपछि 15 मन्त्री भइसकेपछि त उनीहरूको प्रतिपक्ष केही पनि भएन, उसो 2/3 आएको थियो नि त 15 सालमा त।
हजुर हजुर।
भनेपछि पत्रकारहरूलाई बोलेर विश्वेश्वरले के भनेको थाहा छ, तिमीहरूले मेरो नराम्रो कुरा मात्रै बाहिर निकालिदियो है। विश्वेश्वरले भने हेर्नुहोस्, तिमीहरूले मलाई यदि साथ दिने हो भने, यदि राजनेताले के चाहन्छ ताली चाहँदैन हेर्नुहोस्, गालीलाई ओभरकम गर्छ। यिनीहरू त के हो तालीलाई अब राम्रो काम त गरेन। अनि यिनीहरू चाहिँ ऊ इन्डियामा एउटा चाहिँ के त एउटा चलन चलेछ कि आफू जानुभन्दा पहिले माला किन्न पैसा पठाइदिने हेर्नुहोस्, माला किन्न। अनि जाँदै जाँदा गर्दा चाहिँ एउटा ठाउँमा चाहिँ माला किन्न गयो, ऊभन्दा माथिल्लो तहको पनि गयो, अनि गर्दै माला गर्न थालेछ कि, अनि प्याट्टो उसको मुखबाट गरेछ, ए बाबा 99 मात्रै छ, मैले 100वटा पैसा दिएको थिएँ भनेछ कि, एउटा कहाँ हराएछ भने।
ए हजुर हजुर।
अब त्यो स्थिति यिनीहरूको के त भने यिनीहरूको ताली ग्रुप ऊ ग्रुप हिजो आएर तपाईँको संविधान दिवसको दिन त्यहाँ मारकाट बालेनको मान्छे पिट्या कि उनीहरूको आफ्नो मान्छे पिटे, बालेनको दशा
दशा चाहिँ कसलाई लागेको? यो ओली नेतृत्वको सरकारले लागेको हो कि दुर्गा प्रसाईले लागेको हो?
होइन होइन यो होइन गणतन्त्रवालाहरूलाई दशा लाग्यो। अब जुन नायिकीहरू थिए नि, मैले जे गरे नि हुन्छ, जहाँ जे बोले नि हुन्छ, हामी तिनजना मिल्यो भने जे नि हुन्छ भने जुन अपराध के त भन्दैन चाहिँ यिनीहरूले सोच्दै आए, अब यिनीहरूको हातबाट गयो हेर्नुहोस्।
तर प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ बडो हिम्मतिलो रहेछन्, दुर्गा प्रसाईलाई चलाउने प्रयास गरे, बालेन शाहलाई चलाइराखेका छन्, त्यसो पनि भनिराखेका छन्।
होइन, त्यो त हो त, बहादुर रहेछ के रहेछ थाहा भइहाल्यो नि त, होइन नि। बहादुरी त्यस्तो हुँदैन हेर्नु, राजनीति त्यसरी चल्दैन। ल्याएको गणतन्त्र रे, अब यिनीहरू गाली सहन नसक्ने होइन।
हजुर
त्यस कारण अब अहिलेको परिप्रेक्ष्यमा हिजोको त्यहाँ हेर्नुहोस् न, त्यो कन्सर्ट गरे अरे के गरे अरे, यही त के त भने देशको राज्यमा एउटा एउटा ग्रुप ग्रुपले एउटा कुनामा कन्सर्ट गर्ने कुरा भिन्दै, त्यो सारा ऊ गरेर के त प्रधानमन्त्री उपस्थित हुने गरेर त्यो नाटक गर्नै पर्दैन।
हजुर
मैले सुनेको छैन खोइ, म अमेरिकातिर पनि मैले घुमेको छु, इन्डियातिरको पनि मैले के त त्यहाँ पनि चाहिने विभिन्न दिवसहरू हुन्छ, कोलम्बस दिवस भन्छ, के दिवस भन्छ, स्वतन्त्र दिवस भन्छ, के के दिवस भन्छ। मैले त कुनै कन्सर्ट गरेर गभर्मेन्टको प्रधानमन्त्री आफै गएर उद्घाटन गरेर भाषण गरेर काहीँ पनि थाहा छैन। अब के त भनेदेखि चाहिँ यिनीहरूको काम कुरो एकातिर कोलो बोके ठिनतिर भयो कि गर्न पर्ने थियो के त भने देश निर्माण अहिलेसम्म साझा चाहिँ के त भने के आउने भर्खरै अस्ति आएको छ हेर्नु, कति महिनापछि 100 दिन नबोल्ने भए 100 दिन पुग्न लाग्यो नि अब त। र त्यस कारण गर्ने केही पनि होइन। अनि त्यसपछि के त भने कहाँ कसले भाषण गर्यो के गर्यो, सब नराम्रो काम गरेर चाहिँ राम्रो भनिदिनु पर्ने रे हेर्नु, एउटै राम्रो काम नाङ्गै हिँडिराखेको छ लुगाला भनिदिन्छ मान्छेले, मान्छे नाङ्गै छ अनि न्यु खोजिए के त भने लुगाला भनेर न्यु खोज्ने। यिनीहरूले राम्रो काम गरेको भए त यिनीहरूले नारा खेप्नुपर्छ। त्यस कारणले अब कुरा के त अब संविधान जल्लिया छ, यिनीहरूले अर्डर गरे भोलिपल्ट यो आफै आफै दीपावली हुन्छ नि, आफै आफै जनताले यिनीहरूले जबरजस्ती गरेर दीपावली हो र
हजुर हजुर। तर अब पक्राउ पुर्जी जारी भइसकेको छ, सरकारले पक्राउ पुर्जी फिर्ता त लिँदैन होला होइन?
होइन। फिर्ता लियोस् नलियोस् केही मतलबै छैन त्यतापट्टि भने। अब ऊ जनताको मान्छे भयो, अब फिर्ता लिए पनि केही मतलब छैन, फिर्ता नलिए नि जेल बस्छ भने जेल त बसेकै हो नि त। ओली बा नै बस्नुभयो हो नि जेल, हाम्रो कृष्णप्रसाद भट्टराई नै जेल बस्नुभयो हो नि, बस्यो हो भने जेल बस्नु त के भयो र? राजनीतिमा के त भने जेल बस्नु आउनु निस्किनु कुनै बापति काम गरेर के त। अरू ओलीजी त भन्छन् धर्मप्रसाद ढकाल काण्डमा जेल परे हो, र त्यो राजा महेन्द्रले के गरिदियो हो त, राजाले के त आम माफी दिएर बाहिर निस्किए पनि भन्छन्, त्यसो भए नजाउँ फेरि साइबर क्राइम लाग्ला फेरि तँलाई कसरी थाहा भयो भने त बडा
त्यो त्यो अहिले बडो गाह्रो छ। अब तपाईँहरूले पनि बोल्दाखेरि बडो विचारपूर्वक शब्द चयन गर्नुपर्ने भयो।
होइन बडा विचार। अब के भयो र न्यु खोज्नु परेको छ हेर्नुहोस्। र त्यस कारणले अहिलेको
जिब्रो चिप्ल्यो भने त विद्युतीय कारोबार साइबर अन्तर्गत चाहिँ
होइन कहाँको तपाईँको त्यो युट्युबमा उसलाई सोध्नेलाई पनि उ गरेको छ क्या दुईजनालाई
दुईजनालाई, प्रकाश चन्द्र दाहाल, प्रकाश दाहाल र जीवन पाण्डे।
र जीवन पाण्डेलाई। अब भनिसके यो अवस्थामा अब सास फेर्न नसक्ने अवस्थामा मान्छे पुग्यो हेर्नुहोस्।
हजुर हजुर।
अनि पुगिसकेपछि यिनीहरूले कसलाई समाज, अब बौलाइसकेपछि के भयो, कसलाई समात्छन् कसलाई राख्छन् के गर्छन्
कारण चाहिँ के दुर्गा प्रसाईलाई अङ्कुश लगाउनुको कारण यो
है। अब लागेर लाग्दैन अंशु हेर्नु।
संविधान दिवस मनाउँदै गर्दाखेरि यहाँ त्यस्तो प्रकारको कुनै भाँडभैलो हुनसक्छ, दङ्गा हुनसक्छ, त्यस हिसाबले अङ्कुश लगाएको हो कि अरू पछाडिका कारण छन्?
ए बाबा तपाईँ होइन होइन ए बौलाइसकेपछि के भयो र बाबा, 10-15 जनाले टी सर्टमा बालेनको टी सर्ट लायो भनेर फोटो राख्यो भनेर समातेर भित्र हालिदियो। त्यो लोकतन्त्र आज यिनीहरूलाई थाहा छैन बाबा, विश्व क्यामेराले के त हेरिराखेको छ, त्यो लगेको थुनेको उहाँ सिएनएनले देखाइसक्यो भन्ने कुरा यिनीहरूलाई थाहा छैन हेर्नुहोस्।
हजुर हजुर
यिनीहरू यति जब जब मान्छेलाई दशा लाग्छ नि अनि आँखा अन्ध हुन्छ हेर्नु। आफू कहाँ राम्रो काम गर्न नसक्ने अनि अर्काले राम्रो गरिस् भनेर भनिदिनु पर्ने भनेपछि त्यस्तो काहीँ संसारमा सुन्नु भएको छ? काहीँ पनि सुन्नु भएको छैन हेर्नुहोस्। र चाहिँ अहिलेको परिप्रेक्ष्य यिनीहरूले चाहिँ के गर्छ, दुर्गा प्रसाईलाई हिरो बनाइदियो भने कसले बनायो त? यिनीहरूले बनायो। अब आज अब हिजो दमकमा त्यत्रो के छ त भने जुलुस छ, हिजो त तपाईँले उसमा देखिहाल्नुभयो त चाहिने कि लालबन्दीमा त्यत्रो बेर के त 3 घन्टा गाडी जाम गरिदियो होइन। अब त्यो कार्यक्रमहरू उनीहरूको चलेको छ, सुनेको छु पर्सि चाहिँ के त आइतबार जम्मै ट्याक्सीहरूले के त यो रिङ रोड घुम्दैछ भनेर है कि सुनेको छु।
हजुर हजुर।
अब त्यो दलितहरू आफ्नो हिसाब किताबले हिँडेको छ, सहकारीको देखिहाल्नु कुरा कस्तो रे भनेदेखि चाहिँ नि संसदीय समिति बन्या रे होइन। त्यस कारणले रवि लामिछाने, अब रवि लामिछाने मैले क्लिन चिट पाएँ है कि के हो क्लिन चिट थाहा छैन। त्यता त विद्वन्ती स्वर्णिम वाग्ले सरले जम्मै क्लिन चिटमा ताली बजाएको छ,
क्लिन चिट फेरि कसले दिने भन्ने पनि एउटा सांसदलाई थाहा छ कि छैन फेरि?
कसले दिने होइन होइन क्लिन चिट भनेकै छैन त्यहाँ। एक प्रकारले भन्ने हो भने त ल कुनै कम्पनीमा म्यानेजिङ डाइरेक्टर एक मिनटको लागि होइन, गोर्खा मिडिया कम्पनीको म्यानेजिङ डाइरेक्टर, त्यो कम्पनीमा 65 करोड रुपियाँ आयो अरे।
हजुर हजुर।
म्यानेजिङ डाइरेक्टरलाई थाहा छैन, भन्नु भएन कि? ऊ त के त भने त्यो के अरे चाहिँ नि कर्मचारी रे, म्यानेजिङ डाइरेक्टर संसारमा कर्मचारी थाहा छ तपाईँलाई, त्यसै ऊ सत्तामा छ। यो त कुरा के हो भन्नुहुन्छ भने स्वर्गमा मिटिङ भएछ हेर्नुहोस्, भन्नु भएन कि? अब के त भन्दैन चाहिँ नि स्वर्गमा मिटिङ भयो, मिटिङ भइसकेपछि कुरा के भयो त भने सर्प त महादेवको गहना, भन्नु भएन कि? सबै मिटिङ हुँदा कुमारको चाहिँ के त भने वाहन चाहिँ गरुड, गरुडको सर्प, त्यो गरुडलाई सर्पले प्ल्याप प्ल्याप जिस्काउँदो रहेछ। अनि त्यो गरुड मुरमुरेर के भन्दो रहेछ, तँ महादेवको गला बेरिस न तँलाई टुक्रा टुक्रा पारिदिन्थेँ मैले, महादेवको गला बेरिया छ, सुन्नु भएन?
हजुर
त्यतै हाम्रो रवि लामिछानेजी पनि के त त्यो 21 सिटको र यी अपराधीहरूको यो सङ्गठन हेर्नुहोस् न, अन्त भए हुँदैन तपाईँको, स्क्रिनिङ हुन्छ गृहमन्त्री बनाउनलाई पनि, भन्नु भएन कि?
हजुर हजुर
अब उहाँ के भन्दै हुनुहुन्छ, अब त्यत्रो जश्न मनाउनु भएको छ, clean chit clean chit clean chit. अनि गगन थापालाई यसले के गर् त प्रमाणले हेर्नुहोस्, अब त्यो गाई जात्रा हेर्नुहोस् अब चाहिँ भने नि ऊ नजान्नेसँग फुटबल खेल्यो, जान्ने नजान्ने हुन्छ अरे, भन्नु होइन कि? त्यस कारण उहाँ अझै भन्नुहुन्छ कि म्यानेजिङ डाइरेक्टर अरे कम्पनीको, उहाँले चेक मात्रै काट्नुभयो अरे, चेक नकाटेर मैले घाँस काट्नु त घाँस काट्नेको पैसा त खाइहाल्नुभयो, त्यहाँ त घाँस काट्ने दाउरा काट्नेको पैसा नै छ। त्यो मान्छेलाई थाहा छैन 65 करोड रुपियाँ कसरी अब के त भन्ने चाहिँ नि तपाईँको के त भनेदेखि चाहिँ त्यो जनताले कसरी फिर्ता पाउने? 65 करोड भन्ने कम कुरा हो तपाईँले। र भनेपछि चेक काट्ने रे, हामीले 1 लाख रुपियाँ ब्याङ्कमा राख्न गयो भने, हामीले 1 लाख रुपियाँ राख्न गयो भने के तपाईँ स्रोत खोज्छ, तपाईँले कहाँ ल्यायो भने 65 करोड रुपियाँ जसलाई चेक काट्ने अधिकार म्यानेजिङ डाइरेक्टर भने त्यो कम्पनीको मालिक हो, अध्यक्षको त्यहाँ केही पनि हुँदैन।
हजुर हजुर
अध्यक्षलाई मिटिङमा बोलाएर के त मिटिङमा बोलाउने हो। अनि 65 करोड रुपियाँ आउँदाखेरि म्यानेजिङ डाइरेक्टर साहबलाई सञ्चालक समितिले बसेर निर्णय गर्नुपर्छ भन्ने थाहा छैन। कहाँबाट आयो कहाँबाट आयो पैसा। अब सर्वसाधारणलाई भए सिस्नो लाएर के गरिदिइसक्यो, भित्र हालिदिइसक्थ्यो हेर्नुहोस्। त्यस कारण अब यी यस्ता यस्ता चिजहरू यहाँ घटित भएको छ हेर्न चाहिने। अनि भनिदिएको छ, एक त त्यो संसदीय समितिले के गर्नु पाउँदैन त, ऐन बनाउने हो, भन्नु भएन कि? ऐन बनाउने ठाउँमा के त भने त्यो समात्नलाई गाह्रो पर्यो भने अनि त्यसपछि के नियम सजिलो हुन्छ भन्ने ठाउँमा उनीहरू संसदीय समिति बस्यो, त्यही पनि मजासँग भाषणमा के गरिदिएको छ त उसले पढ्दाखेरि दोषी ठहर गरिरहेछ, रवि लामिछाने लगायत जीबी राईको लगायत भएछ, उतापट्टि गरिरहेछ। अब उनका 8 परिवार उनी चाहिँ क्लिन चिट भने दौडिरहेछ, हेर्नु क्लिन चिट भने लौ आइज गगन थापा, लौ देखा प्रमाण। अनि उसले नि के गरिदियो त भने त्यो 7वटा उसमा जुन चाहिँ साझा अवधारणा आयो नि त्यस एक नम्बरमा राखिदियो।
हजुर हजुर।
के गर्ने त भन्दा यी सहकारी ठगेर लर भित्र हालिदिने। अब आएर त फस्यो नि अब चाहिँ नि। त्यस कारण यो देशमा जसले ठुलो स्वर गर्यो त्यसले अब चाहिँ के त तात्तिको त केही पनि छैन।
सङ्केत चाहिँ के, जस्तै ओली नेतृत्वको यो कङ्ग्रेस एमालेको गठबन्धनको सरकार आइसकेपछि अब दुर्गा प्रसाईलाई पनि टार्गेट गरेको देखियो, रवि लामिछानेलाई पनि टार्गेट गरेको देखियो, टार्गेट त गरेको देखियो, किन दुर्गा प्रसाईलाई पनि टार्गेट गरेको र रवि लामिछानेलाई पनि अब कुनै न कुनै रूपमा रवि लामिछाने फसिसके
दुर्गा प्रसाईलाई एउटा शक्ति देख्यो अब होइन, रवि लामिछाने त फस्यो बिचरा, फसिसक्यो। अब उसलाई पौराउ के त पौराउ पुर्जी आउँछ पनि, आउनु पनि पर्छ हेर्नुहोस्। किन आउनुपर्छ भने त्यो होइन 65 करोड रुपियाँ बाबा तपाईँले देख्नु भएको छ एकै ठाउँमा 65 करोड
देखेको छैन।
है? मलाई नुवाकोटतिर मान्छेले मलाई धन्नै मान्छे भन्छन्, मैले पनि देखाएको छैन है हेर्नुहोस्। 1 करोड चाहिँ एकै ठाउँमा देखेँ मैले, भन्नु भएन कि?
ए
65 करोड भने कति भने 2-3 बोरा पो हुन्छ त भयो त्यो त। त्यो 65 करोड रुपियाँ त्यहाँ आइसक्दा चेक काट्न मात्रै काम उहाँको, कहाँबाट आयो भनेर सोध्नु भएन उहाँले चेक काट्नलाई। 65 करोड रुपियाँ गयो, गइसकेपछि जीबी राईले कहाँ ल्यायो कहाँ ल्यायो, ऊ चाहिँ म्यानेजिङ डाइरेक्टर फेरि। मलाई संसारमा यस्तो कम्पनी पनि थाहा छैन हेर्नुहोस्। र त्यस कारणले अब अहिले आएर त धेरै फस्छन् यहाँ हो। त्यस कारणले हेर्नुहोस् अब त्यो के त्यो अब चाहिँ लेखा समितिको सभापति नै भइसक्यो मान्छे फसिएको छ। अब चाहिँ हाम्रो चाहिँ धनराज गुरुङ काङ्ग्रेसको उहाँ फस्नु भएको छ। त्यहाँ यो सहकारी चाहिँ कस्तो बनाएछन् भने यिनीहरूले आफ्नो पकेटको बनाएछन् हेर्नुहोस्।
र त्यसमा सबैले मान्छेले के सहकारी सिद्ध्याइदिए रहेछ हेर्नु। त्यसमा यो त के रहेछ, अपराधीहरूको सङ्गठन रहेछ।
अब अलिकति यो दुर्गा प्रसाई चाहिँ सार्वजनिक व्यक्तित्व भइसके, यो व्यवस्था हामी पल्टाउँछौँ भनेर उहाँले लागिरहनु भएको छ। उहाँको साथमा जनताहरू पनि छन्, जनताहरू।
जनता नभए त तपाईँको हिजै हेर्नु नि त्यहाँ घर घेरिया तपाईँले देख्नुभयो होला, अहिले त केही पनि लुक्दैन नि।
हजुर हजुर।
जनताले ट्याक्सीदेखि लिएर सारा ल आइज त, पहिला हामीलाई गोली हान अनि मात्रै लिएर जा। हेर्नुहोस् तपाईँले देखिहाल्नुभयो कत्रो नारा तपाईँको लालबन्दीमा हिजो, त्यत्रा मान्छे के त सडकमा बसिरहेको छ हेर्नुहोस्। भएपछि ऊ त अब जनता मान्छे भयो हेर्नुहोस्।
तर यो सरकारले दुर्गा प्रसाईलाई तह लगाउँछु भनेर त लागिराखेको छ,
होइन त त्यो भने जब दशा लाग्छ नि नचाहिने ठाउँमा सोध्छ कि
किनभने हामीले यत्रो जनयुद्ध गरेर लडेर संविधान गणतन्त्र लिएर आएको दुर्गा प्रसाईले चाहिँ यहाँ गडबडी गर्न खोजे, यसका विरुद्धमा।
होइन होइन त्यसलाई त जनयुद्ध होइन, मैले यो हो होइन जनयुद्ध गरेर होइन के ल्यायो भने जनयुद्ध ल्याएर के गरेर कसको हातमा हात लगाएर सुन्ने, जनयुद्ध गरेर त यिनीहरूलाई आयो भने यिनीहरू धनी भए, जनता गरिब भए, त्यहाँभन्दा केही पनि भएन, कुनै सिद्धान्तले यिनीहरूलाई छोएन। नछोइसकेपछि त यिनीहरू त के त भने अनि हुङ्कार गरे, हुङ्कार गरेपछि अब गएर कहाँ जुध्यो त भनेदेखि चाहिँ दुर्गा प्रसाई, अब अर्को प्रसाई आउला, अर्को प्रसाई आउला, आउँछ नि। अब अन्यायको खातिरमा त अब त मान्छेले छोड्दैन हेर्नु।
हजुर हजुर।
मैले बारम्बार भन्छु अब त के जनतामा गइसक्यो अब
सरकारको तयारी चाहिँ, किनभने यो पछिल्लो समय जति पनि परिवर्तन चाहने शक्तिहरू, ती शक्तिहरूसँग चाहिँ वास्तविक जनताहरू पनि रहेको, दलका मानिसहरू त्यहाँभित्र नरहेको र दुर्गा प्रसाईले त मङ्सिर 7 गते आम हडतालको घोषणा पनि गरिसकेका थिए। त्यस हिसाबले अब यो आन्दोलन, यी कार्यक्रमहरू तीव्र रूपमा अगाडि जाने भयो। यसलाई तितर बितर गर्नको निमित्त पहिला दुर्गा प्रसाईलाई अङ्कुश लगाउनु पर्यो, त्यो हो सरकारको भित्री नियत।
होइन। अब बाबु होइन अब नियत त के हो, नियत खराब के हो त, अर्का नियत कसरी थाहा पाउनु। अब यिनीहरू त म भन्छु मुसी साथै पुग्न पाउँदैन जुन तरिकाले यिनीहरू गए। जस्तो अब इकोनोमिस्टहरूको बैठक बस्यो, 10 वर्षमा के त भने वृद्ध भत्ता दिन सक्दैन भनिदियो। अब अहिले आएर के त भनेदेखि चाहिँ नि 68 वर्षमा ल्याएको थियो, 70 वर्षकालाई मात्रै के त दिने भन्न थाल्यो, बुझ्नु भएन। र त्यस कारण अहिले कुरा के त भने यिनीहरूको त के हो भनौँ त्यो रेलै छैन, रेलवेमा कति अरबको आइसक्यो, तलब खाएछ अरे त्यहाँ कर्मचारी भर्ना गरेर, जहाँ समुद्रै छैन त्यहाँ पानी जहाज अफिस हेर्नुहोस्, बुझ्नु भएन कि। र त्यस कारणले के त कस्तो ठाउँमा त भनेदेखि चाहिँ नि ओलीबाली लर दमकमा कतिको 6 किलोमिटरभित्र लर टावर बनाइदिनु 3 अरबमा। अब त्यो टावरमा गएर हेर्ने कसले हो के हो। त्यस कारण यिनीहरू के त भने भिजन भएन हेर्नु, भिजन नभइसकेपछि देश टाट पल्टाए, देश टाट पल्टाइसक्यो, अब यिनीहरू डराए।
हजुर हजुर।
अब कार्तिक 24 गते रमा सिंहहरूको फेरि के त महाआन्दोलन के भनी उनीहरूले घोषणा गरिरहेको छ हेर्नुहोस् है। अब 7 गते उसको, अब लगातार के त भने अब हिजोदेखि स्वतन्त्र पार्टी पनि हाम्रो अध्यक्षलाई के हामी पनि सडकमा आउँछु भने हुङ्कार सुनिराखेको छ हेर्नुहोस्। र त्यस कारण अब त के त भने जो मैले भन्ने गरिरहेको थिएँ नि एकदम अन्तिम अवस्थामा पुग्यो भनिसकेपछि अब त अन्तिम अवस्थामा आइसक्यो हेर्नुहोस्।
हजुर।
अब नि अब टिक्दैन, अब पनि टिक्यो भने हेर्नुहोस् फेरि मैले दोहोऱ्याएर भने नेपाल र नेपालीको अस्तित्वै नभएर हेर्नुहोस्।
अब यसभन्दा अगाडि शेरबहादुर देउवा प्रधानमन्त्री, पुष्पकमल दाहाल प्रधानमन्त्री भयो, तर केपी शर्मा ओली चाहिँ अलिकति तानाशाही र निरङ्कुशतातर्फ गएको त्यस्तो देखिन्छ उनको यो पछिल्लो गतिविधिले।
होइन त्यो त कुरै हो नि बाबु, एउटा दार्शनिकले भनेकै छ नि एउटा मान्छे कम्युनिस्ट हुन्छ, कम्युनिस्ट मान्छे हुँदैन भनेर नि।
हजुर हजुर।
नत्र भने सारा चिज देख्दाखेरि देशको प्रधानमन्त्री एउटा मुखाले केटो हेर्नुहोस् है, एकदम एकदम पहेँलो, मैले पहेँलो लाउँदाखेरि त पञ्चायतको डाक्नु भएछ कि उहाँले भन्ठाने, किनभने पञ्चायतको चुनाव चिन्ह चाहिँ पहेँलो थियो कि 36 सालमा, बहुदलको निलो थियो। र त्यस कारणले पहेँलो कोट लाएर दिनुभयो भन्दाखेरि कता न पञ्चायत पो आउनु लाग्यो कि भन्ने नि मलाई शङ्का लाग्यो हेर्नुहोस्। हुँदैन खाँदो हेर्नु, एउटा मुखाले केटो मनपरी मुख खोल्दै हेर्छ, कार्यकर्ता चुपो लाएर बसिया छन्, सबै मोबाइल छ क्यारे होइन, आफू आफू झगडा गर्न त्यो मोबाइल हो, प्रतिकार गर्नु पर्दैन, यस्ता तत्त्वहरूलाई इस्टाब्लिस हुन दिनुहुन्छ, आह्वान गरिदिनु मतलब भोलि सबै सडकमा निस्क्यो भने देशको प्रधानमन्त्री
के उहाँको भित्री नियत आशय चाहिँ के देखिन्छ?
भित्रै आशय चाहिँ के त होइन, तालिमा होइन, उहाँको कसैले क्रिटिसाइज गर्नु हुँदैन।
किनभने जनता निराशा छन्, देशको आर्थिक अवस्था यस्तो छ, करोडको सङ्ख्यामा नेपाली जनताहरू बाहिर छन्, तर
हो त्यो प्रधानमन्त्रीले भन्ने हो भने प्रधानमन्त्री के चाहिँ नि तपाईँको चाहिँ मेयरसँग जुझ्ने, प्रधानमन्त्री एउटा मेनी
अब आम नागरिककै कुराकानी गर्ने भने बालेन शाहका पछाडि आम नागरिक छन्, दुर्गा प्रसाईका पछाडि आम नागरिक छन्।
हिजै देखियो नि त्यो के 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 घिन्ताङ किसी भन्ने रहेछ नि, त्यो हात्ती लिएर हिँड्नुपर्ने है कि हिजो। त्यसमा चाहिँ अब त्यो बालेनसँग हेर्नु त त्यो सारा सहर के भएको छ त, जम्मै हिँडेको छ। व्यक्तित्व त आफूले बनाउने हो। एउटा त्यो बालेन ऱ्याप गाउँछ भन्थे, के गाउँछ भन्थे, के गाउँछ भन्थे, आज त भ्याइदियो नि त। एक सिटी देश त बालेनले के हुँदो रहेछ, ओलीजी ओलीबा कहाँ जानु हुँदो रहेछ। अझ ओलीबाको त उसलाई पनि पक्राउ पुर्जी पठाउनेमा हुनुहुन्छ भन्ने पनि सुनिएको छ हेर्नु। त्यस कारण है, त्यस कारण जब दशा लाग्छ नि उल्टो बाटो हिँड्छ कि मान्छेले, भन्नुभयो भने विनाशकाले विपरीत बुद्धि भन्छ नि, शुभेन किञ्चित अशुभेन समाप्ति के।
त्यसको पनि चर्चा भइराखेको छ।
अब यिनीहरूलाई त के त अशुभको बाटोमा यिनीहरू हिँडिसके।
बालेन शाह, दुर्गा प्रसाई।
त्यो कुरा गर्ने हो देशको प्रधानमन्त्री, उसले त इन्डाइरेक्ट भनिदियो नि होइन, चुप लाएर नबस, निस्क, जुलुसमा निस्क के रे भन्दाखेरि चाहिँ उनकै पिरियडमा 76 सालमा सर्वोच्चले के गरिरहेको छ त, निर्णय गरिदिएको रहेछ।
हजुर हजुर
सर्वोच्च अदालतले निर्णय गरिदिएको रहेछ।
हजुर हजुर
अब त्यही पनि त भ्याकेट कि फ्याकेटमा जानुपर्छ पर्दैन, त्यो पनि प्रश्न आइसक्यो। फेरि हिजो चाहिँ सुशीला कार्कीको इन्टरभ्यू आएको थियो यो टेलिभिजनमा, त्यो डाक्टर के जसले फैसला गर्यो नि त्यो ऊ मान्छे त इन्टरनेसनल एक्सपोजर रे यो वातावरण विषयमा, त्यति विद्वान मान्छे नेपालमा छै छैन अरे। भूतपूर्व प्रधान न्यायाधीशले एप्रिसिएट गरे, त्यो मान्छेले गरे फैसला त के त भन्दैन त अध्ययन नगरी गर्दै गर्दैन त्यो फैसला। अब त्यस्तो कुरामा आएर 76 सालमा भएको कुरा न्यु खोज्नलाई के त बालेनले गर्यो, बालेनले सय बाहिर ल्याइदियो, सय बाहिर त ल्याइदियो नि बालेनले पनि। र त्यसमा अब के छ भने एक पछि अर्को जब दशा लाग्छ नि, राम्रो काम गर्न खोजे नराम्रो हुन्छ।
हजुर,
हेर्नुहोस्, राम्रो त राम्रै काम गर्न खोज्यो भने
तर मान्न तयार हुनुहुन्न, किनभने बालेनको पछाडि जनता छन्, दुर्गा प्रसाईका पछाडि जनता छन्, तर जाइ लाग्नको लागि कार्यकर्तालाई चाहिँ प्रधानमन्त्री केपी शर्मा ओलीले निर्देशन दिनुहुन्छ।
होइन, मान त्यहाँ होइन होइन, जब दशा लाग्छ नि, अब खोइ त उहाँले भन्दा नि त कोही होइन, कोही त जाइ लाग्यो नि त, उहाँले त निर्देशन दिनुभयो। बेलुका राति नै चाहिने 30 नम्बर चाहिने वडाबाट अलिअलि मान्छे निस्किया पनि थिए। भोलिपल्ट तहस नहस हुन्छ भनेर भन्नुपर्ने ठाउँमा अब घेर्न बालेन कहाँ जाने हो, जहाँ त सर्वोच्च जानुपर्ने हो। सर्वोच्चले हेर्नुहोस् फैसला गर्छ, अनि गाली खान्छ कसले, बालेनले। र त्यस कारण अब यो के छ भन्नुहुन्छ भने के गरी न्यु खोजौँ, न्यु खोज्ने ठाउँ छैन। अनि कसैले के भनिदियो कसैले के भनिदियो होइन, ऊ एउटा चाहिँ नि मित मित भएछन् स्याल र चाहिँ नि मृग होइन। अब मृगले एक दिन स्याललाई भोक लाग्यो, त्यो मृग खानु मन लागेछ, के गर्ने मिजी के गर्नु नगरौँ भने तपाईँले मेरो पिउने पानी धमिलो पारिदिनु भयो भनेर न्यु खोजेर मारेछ अरे के। त्यस्ता उनीहरूलाई कसैले साइबर केस के के हुनसम्म के त लाउन सक्छन्।
यो जुन प्रकारको
यो परिवर्तनको अब आयो हेर्नु
परिवर्तनको कुराहरू चलिराखेका छ नि, दुर्गा प्रसाईसँग यो सरकार ढाल्ने, यो व्यवस्था ढाल्ने त्यत्रो शक्ति छ त वास्तवमा, यथार्थमा?
होइन भने एकजना दुर्गा प्रसाई जान्छु भन्दा 1 लाख मान्छे त्यहाँ हरिवनमा जम्मा हुनु भने के भने तपाईँहरूले एक सिटीमा चाहिँ अब त्यो तहस नहस गर्दैन 2000 3000 ट्याक्सी निस्किनु भने त्यो तपाईँले देख्यो हामीले देख्यो हो।
त्यो चाहिँ देखियो,
अनि किन आउँछ त मान्छे, के पैसा दिएर किन्यो त उसले?
तर सरकार पनि बलियो छ, किनभने अब दल बलियो छ, दलका पछाडि चाहिँ कार्यकर्ता छन्, त्यसो भन्छन्।
होइन, सरकार बलियो हो भने त कोही होइन, सुन्नु न, होइन सरकार बलियो भएको भए त के त्यहाँ दुर्गा प्रसाईको मान्छे मात्रै थियो र त हिजो हरिवनमा? सरकार यदि बलियो भएको, सरकारले अमन चैन दिए भए कसैलाई फुर्सद छ? बौला कुकुरले टोकिया छ र जुलुसमा आउँछ मान्छे त फुर्सद छैन। यदि यो सरकारले अमन चैन दियो, संविधान दियो, गणतन्त्र दियो, भाजी दियो, राम्रो जम्मै दियो, जनताले महसुस गर्दैन।
हजुर हजुर,
दिएको चिज त जनताले महसुस गर्नु पर्यो नि त।
त्यस्तो हो भने त दुर्गा प्रसाईका पछाडि अथवा बालेन शाहका पछाडि एकजना पनि मान्छे हुँदैन थिए।
तपाईँ इन्टरभ्यू होइन, तपाईँ हुँदै हुँदैन थियो नि।
हजुर हजुर।
बालेन शाह के हो र भन्नु, अस्ति जन्मिया केटो, दुर्गा प्रसाई अस्तिसम्म माफिया भने, दुर्गा प्रसाई अस्तिसम्मको माफिया होइन। मलाई नै बाबा दुर्गा प्रसाईको एउटा आमसोमा गएर भाषण गरिदियो भनेर मलाई नै कत्रो आक्षेप, त्यस्तो मूर्खको पछि किन लाग्यो भनेर मान्छेहरूले। अब विद्वानहरूले त गर्दै गर्दैन हेर्नुहोस्, विद्वान त भेस्टेज के त भनिदिन्छ, किनिहाल्छ हेर्नुहोस्, गर्ने यस्तै मूर्खले रहेछ। नपढिया मान्छे भने अपिरनाथ शाहले के पढाएको थियो भने, बहादुर शाहले के पढाएको थियो, जङ्गबहादुरले के पढाएको थियो, अब राजा महेन्द्रले के पढाएको थियो, त्यो त तहल्का त राजा महेन्द्रले गरिदियो देशको लागि। भनेपछि यिनीहरूले राम्रो काम गरेको बाटो बाहिर बाटोमा जान सके। अब दसैँ आयो, काठमाडौँ बाहिर निस्किन सक्दैन, प्लेन चढ्ने मान्छेको क्षमता छैन, बुझ्नु भएन कि?
हजुर हजुर।
त्यो चिज त्यो मगीले चाहिँ के त डाँडो काटिसक्यो है, मगीले डाँडो काटिसक्यो, त्यो मतलब छैन। जुम्लामा गएर स्याउ कुहिएर बसिरहेको छ, त्यो मतलब छैन। त्यो त गभर्मेन्टले गरिदिने हो नि जम्मै मार्केटको व्यवस्था। जनता दिन प्रतिदिन बाहिर गएको गाई छ, त्यसमा मतलब छैन। युनिभर्सिटी के त भने 365 दिनमा 165 दिन पनि खोल्दैन, त्यो मतलब छैन। हेर्नु अनि किन बसेन भन्छ, किन बसेन भन्दा यहाँ बसेर चान्सै छैन। जाँच हुन्छ, रिजल्ट हुँदैन, फेरि जाँच हुन्छ, बाहिर गएर पढेर आउने उहाँ के भइसकेको हुन्छ, ऊ बिचरा जाँच गर्दै बसिरहेको हुन्छ।
होइन, जनताले पनि भनिराखेका छन्, भनेको मात्र होइन, जनता त स्वयं भुक्तभोगी नै भए।
यस्तो लथालिङ
तपाईँहरू एउटा देशको जिम्मेवार नागरिक र हिजोको दिनमा पनि जिम्मेवार दलमा बसेर भूमिका खेलेको हुनाले देशको अवस्था असाध्यै दयनीय छ। यो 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 अब कुनै पनि हालतमा थेग्न सक्ने अवस्था छैन भनेर तपाईँहरूले भनिरहनु भएको छ।
यो भन्दा हेर्नुहोस्
तर केही मानिसहरू, दलका मानिसहरू अवस्था सामान्य छ र नेपाल त यस्तै हो, यहाँ जतिसुकै जे गरे पनि परिवर्तन हुँदैन, दलहरू सबै मिलेका छन्, माथिल्लो तहमा सबै मिलेका छन्, लुटेर खानको निमित्त सबै एक ठाउँ हुन्छन्, यहाँ केही पनि हुँदैन, यसो पनि भन्छन् नि मानिसहरू।
दलका होइन कति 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 बेरसम्म मिल्ने होइन, त्यो त हो त, त्यो परिरहेको छ। अब मिलेर खान त के नि, दुईवटा साउथ पोल नर्थ पोल मिलेर चुनाव लड्यो भनेपछि तब के त्यहाँभन्दा के हो नि? काङ्ग्रेसले गएर हँसी हत्याउडा भोट माग्यो, त्यही दिनदेखि सिद्धियो नि। कुनै सांसद काङ्ग्रेसको भने तपाईँले सांसद काङ्ग्रेसका हुँदैन, त्यो वर्णशङ्कर माओवादीको सांसद हो र।
संविधान दिवसमा पनि देखियो नि, प्राय सबै दलका नेताहरूले चाहिँ संविधान रक्षा गर्नको निमित्त, गणतन्त्र रक्षा गर्नको निमित्त सबै दल सबै नेताहरूले सहकार्य गर्न आवश्यक छ भनेर त प्राय सबैले बोले।
बोले त अब उनले डराइसके हेर्नुहोस्। अब त्यो बोल्न पर्ने हो र भने त्यसले राम्रो गरिदिए भए त जनताले ओन गरिहाल्छ नि बाबा।
नेताहरू मिलेर बचाउनु पर्यो, बचाउनको निमित्त भनिराखेका छन्।
होइन, उनीहरू मिलेर अब कसरी बचाउँछ भने घरको मुली छ, त्यो चाहिँ दुध र भात मात्रै खाइरहन्छ, परिवारमा केही पनि वास्ता गर्दैन, परिवारका सदस्यले त्यो मुलीलाई लाताले हिर्काउँछ भनेपछि यिनीहरू आफू मात्रै धनी हुने कस्तो व्यवस्था? यिनीहरू आफू मात्रै धनी हुने, यिनीहरूले आफै मात्र तरुने, जनता दिन प्रतिदिन के त भनिसकेपछि अनि यिनीहरूले भाषण गर्नुपर्छ भने उयो रजनीशले भनेको छ कि यहाँ शुद्ध मासु पाइन्छ भनेर लेखिसक्यो, हिजोसम्म अशुद्ध बेच्थ्यो, शुद्ध बेच्नेलाई त त्यो लेख्नै पर्दैन यहाँ शुद्ध पाइन्छ कि अशुद्ध पाइन्छ भनेर रजनीशले भनेको छ कि। त्यस्तै यदि यिनीहरूले राम्रो काम गरिदिया भए, त्यो संविधानले देश उन्नति प्रगति भइदिया भए, त्यो गणतन्त्र दिएको गणतन्त्रले जनतामा अमन चैन, जनताको अवस्था परिवर्तन भइदिएको भए हो जनताले मन गर्थ्यो नि। यिनीहरूले भनिरहनु पर्छ माथिबाट। अनि डराइसकेपछि के त भने जहाँ जे चिजबाट फाइदा भएको छ नि त्यो जान्छ कि उनीहरूलाई पो डर भयो त। डर भइसकेपछि अब यो देशमा के भयो त, किन सत्तामा बसिरहेको छ भन्नुहुन्छ भने सत्ता बाहिर बाहिर गयो भोलिपल्ट म जेल जान्छु भन्ने यिनीहरूलाई भइसक्यो। भन्दा जुन दिन सत्ता बाहिर हुन्छु म जेल जान्छु भनेपछि यिनीहरू जसरी पनि लठारो खेलेर के त, न त एउटै मान्छे तपाईँ 48 सालदेखि देखाइदेखै हुनुहुन्छ तपाईँ।
हजुर हजुर।
कसलाई आयो यो संविधान भन्दाखेरि ओलीबालाई आयो, शेरबहादुरलाई आयो, प्रचण्डलाई आयो, अनि इर्द गिर्दलाई यिनीहरूको 8 परिवार, अरू कसैलाई नै आएन। एक थरी चाहिँ धनी भए भए अर्को गरिब भए भए हुने त्यस्तो हुन्छ त्यो। अनि यिनीहरूलाई के त गणतन्त्र किन जोगाउने? गणतन्त्र जुन गणतन्त्रले देशको हालत पारिदियो, किन जोगाउने संविधान? जुन संविधानले मान्छेलाई खान नपाउने बनाइदियो त्यसलाई किन जोगाउने? जुन औँलामा क्यान्सर लागिसक्यो त्यो हातै काटिदिन्छ नि डाक्टरले।
हजुर हजुर।
त्यस कारण अबको अवस्था भने चाहिँ यिनीहरूले जति भाषण गरे पनि जे गरे पनि अब मान्छेले थाहा पाइसक्यो कि यिनीहरू फटा हुन्। पार्टी भनेकै चोरहरूको के त भन्ने एउटा चाहिने जमघट हुने थलो हो भन्ने मान्छेलाई परिसक्यो जब जनतालाई, अब त्यहाँभन्दा के हुने अब? अनि यिनीहरूले अनेक बहाना गरेका छन्, अनि दुर्गा प्रसाईलाई पक्रिएका छन्, अर्कालाई पक्रिन्छन्, अर्कालाई पक्रिन्छन्, कतिलाई पक्रिन्छन् अब। र त्यस कारण यो मिनिमाइज गर्नु हुँदैन। हेर्नु, जब मिनिमाइज गर्छ शत्रुलाई सानो नदेख्नु भन्छ कि।
हजुर हजुर।
र त्यस कारण अहिलेको परिप्रेक्ष्य भनेको त यो त के त भने अब वारा न्याराको स्थिति हो। हेर्नुहोस् कतिखेर के हुन्छ भने हुनसक्छ गणतन्त्रमा सुतेर अर्कै तन्त्रमा उठ्न पनि सक्नुहुन्छ तपाईँ, त्यो अवस्था नि आइसकेको छ। हेर्नुहोस् भित्री खेलहरू खतरा खेलिएको छ यहाँ।
भनेको कस्तो खालको खेल छ त्यहाँभित्र?
अब त्यस्तो खालको खेल म तपाईँलाई सही भन्न सक्दिनँ भन्नु भएन। अब त्यति भए कुरा बुझ्नुहोस्, गणतन्त्रमा सुतेर भोलि अर्कै तन्त्रमा उठ्न नि सक्नुहुन्छ तपाईँ। त्यो अवस्थामा देश पुगेको छ।
र प्रत्येक सचेत नागरिक, प्रत्येक सुरक्षा निकायका सुरक्षाकर्मीहरू जब दुईपल्ट सोच्नुपर्ने बेला आएको छ, बुझ्नु भएन कि?
ए
त्यस कारणले गान्धीले भनेको चाहिँ अपराध गर्ने भन्दा अपराध सहने, हामी सबै अपराधी भइसकेका छौँ। अब के सहयौँ नि हामीले?
त्यो बाहिरबाट चाहिँ जनताले हेर्दाखेरि जसरी सत्ताको वरिपरि बसेर सुखसहल गरेर अहिलेका राजनीतिक दलहरू, सरकार नेताहरू हिँडिराखेका छन् र हामी बलियो छौँ भन्ने जो छ त्यो छैन वास्तवमा भित्र।
हो त्यो होइन, छैन। मै खाउँ मै लाउँ सुख सैलवा मोज म गरौँ, म नाचौँ मै बाँचौँ असमरण दुर्बलहरू भनी दारा दस्ने अबुझ सर्छदेखि छगपरी चिता खित्का छोडी अबेसी तार्यो मरिमरि मान्छे हो।
यो परिवर्तन कसरी होला त? किनभने यो सत्ता
होइन, यही साइनहरू नै होइन, साइनहरू नै हो
र शक्ति जोगाउनको निमित्त उनीहरूसँग त धेरै ठुलो सङ्गठन छ।
होइन। अनि कसैले छुँदैन। हेर्नुहोस्, जब मान्छेलाई के त ऊ सँगसँगै हिँड्ने गाल्दा थाहा छैन के केले गर्यो भन्ने, त्यो डाडु हो र डाडुलाई पनि केही पनि थाहा हुँदैन, खुर्सानी चलायो कि दाल चलायो, त्यो त मान्छे हो नि।
उनीहरूलाई सङ्कट पर्न साथ केपी शर्मा ओली, शेरबहादुर देउवा, पुष्पकमल दाहाल त ठ्याक्कै एक ठाउँमा बसेर मिटिङ गरिहाल्छन्।
अनि एक ठाउँमा बसे होइन, सद्दाम हुसेनले के भनेको छ भन्नुहोस् त, 20 लाख त मेरो वफादार सैनिक छ भनेको थियो नि, एउटा बन्दुक निस्क्यो बाहिर, मान्छेले सधैँ साथ दिन्छ, अन्यायको साथ दिँदैन। हेर्नु तपाईँलाई कति छन् भने क्राइस्टको सबैभन्दा नजिक को त भने पिटर, र क्राइस्टलाई के त भन्दैन चाहिँ नि जहिले पनि विश्वास थियो मेरो पिटरले के गर्छ त मर्ती दम तक मलाई साथ दिन्छ भन्दाखेरि क्राइस्टलाई चाहिँ सुलीमा चढाउँदा पिटर भागिसकेछ। हेर्नुहोस्,
हजुर हजुर।
त्यहाँ जम्मै हातमा गर्ने हो, भन्नु भएन कि? यिनीहरूलाई ढुङ्गा हान्नेको हुन्छ थाहा छ, सबैभन्दा यिनीहरूबाट नजिकबाट लुटेकाहरूले ढुङ्गा हान्छ। हेर्नुहोस्, त्यो पैसा जोगाउनु पऱ्यो नि, जब यिनीहरूबाट लुटे जो यिनीहरूबाट फाइदा उठाएर धनी भयो नि, भन्नु भएन कि?
ए
तिनले चाहिँ ढुङ्गा हान्छ, जनतालाई उठाउन तिनले चाहिँ पैसा दिन्छ। हेर्नुहोस्, के उसिया हुनु पऱ्यो नि भने
ए त्यस्तो खेल हुन्छ त्यहाँभित्र।
त्यो अन्तिम अवस्थामा त्यो खेल हुन्छ। हेर्नुहोस्, बुझ्नु भएन कि? यसै इन्दिरा गान्धीलाई तपाईँको चाहिँ आफ्नै गाडीले गोली हान्ने नि, हान्ने त्यो सम्भव कुरा हो। त्यसमा म जहिले पनि के भन्छु भनेदेखि चाहिँ यो मित्रहरू, यो सत्ताधारी हो, तपाईँहरू के त भनेदेखि चाहिँ नि यो मसँग सबै सुरक्षा निकाय छ, सबै नभन्नुहोस्। इन्दिरा गान्धीको इतिहास पढ्नुहोस्, अन्तिम मरण कस्तो भयो इन्दिरा गान्धीको। मान्छेले त हेर्नुहोस् कसरी के कुरा गरिरहेको तपाईँहरूले, चुप लाग्छ भने त्यो त मान्छे हो नि, त्यो प्रगति भएका दुनियाँ भएका त हेरिरहेछ
आकलन उनीहरूले गरेका छन् त, किनभने यसो बाहिरबाट हेर्दाखेरि त उनीहरूको त अझै सपना छ प्रधानमन्त्री बन्ने, मन्त्री बन्ने, गणतन्त्रलाई अझ सुदृढीकरण गर्दै अगाडि बढाउने, संविधान जोगाउने यस्तो सपना बोकेर हिँडिराखेका छन् त उनीहरू।
होइन। आकलन गरिसकेपछि भद्रगोल हुँदै हुँदैन नि। होइन, हेर्नुहोस्, त्यो हुने मान्छेलाई त के त्यो होइन, त्यो भन्ने मान्छेले त होइन, संविधान जोगे नजोगिने चिज कसरी जोगाउँछ भन्नुहोस् त अब। नत्र भने त यो त यस्तो यस्तो क्रिटिसाइज गर्न त बोलाएर के भयो के पुगेन ल भन्नुहोस्, त्यो पो हुन्छ त गणतन्त्रमा त। त्यस कारण पुलिस पठाएर छुनेर ल दुर्गा प्रसाईलाई छुने, अब छुनुहोस् त। मैले त हिजो जब पुर्जी आयो गणतन्त्रको दिन, हिजोदेखि गणना सुरु भइसक्यो। हेर्नुहोस्, जब दुर्गा प्रसाईलाई जब पुर्जी आयो र त्यस कारणले म तपाईँको अहिलेतिर भन्छ, म त खम्बा जसरी अब दुर्गा प्रसाईसँग लाग्छु।
अघिल्लो दिन बुधबार
हेर्नुहोस्,
ए अझ अझ खम्बा बनेर लाग्ने।
खम्बा भनेर अब चाहिँ नि he is the man मा चाहिँ अब चाहिँ म के त मैले विचार गरेर राखेको थिएँ, अब चाहिँ मैले प्रतिज्ञा गरेँ के त होइन रहेछ यो।
त्यसो हुँदाखेरि तपाईँलाई पनि पक्राउ पुर्जी जारी गर्ला, बुढेसकालमा फेरि दुःख पाउनु होला फेरि।
होइन, के मतलब आएर त्यो होइन बसे कि होइन के को बढेसकाले के बसे कि हो है। त्यस कारण यो त के हो भन्नुहुन्छ भने कौवाले पहिला कमिला खान्छ के, कौवा मरेपछि कमिलाले कौवा खान्छ कि, अवस्था यस्तै हो, घुम्दै जान्छ है।
यो उमेरमा जोस चाहिँ कहाँबाट आयो तपाईँले?
होइन, अब त्यो मेरो त चाहिएन, म त राष्ट्रवादी मान्छे, राष्ट्र बिग्रियो, देश बिग्रियो, जनताले दुःख पायो, मेरो त सधैँ तमन्ना यही हो नि त जिन्दगीमा। यो देखेपछि के त आउँछ नि, मैले त बुझेको छु नि त केही न केही। त्यसमा अझै मुक्ति जनताले पाउँछन् कि भन्ने म हिँड्या हो हेर्नु। र त्यस कारण यसरी के त भने कन्ट्री चल्दैन।
दुर्गा प्रसाई जुन बाटोमा हिँडेका छन् नि अहिले, राष्ट्र, राष्ट्रियता, धर्म, संस्कृति र नागरिक बचाउ महाअभियान लिएर त्यो उहाँले चलाउनु भएको एजेन्डा सफल रूपमा अवतरण हुन्छ, यो यसमा कुनै शङ्का छैन।
अब त एकदम भइसक्यो भने त कस्तो कुरा गर्नुहुन्छ, नत्र भने ऊ म आउँछु भन्दाखेरि एउटा व्यक्ति आउँछु भन्दा ल ओली बा जान्छु भन्दा त्यति मान्छे आओस् त पैसा खर्च नगरी।
प्रचण्डजी त्यत्रो गणतन्त्र ल्याइदिने मान्छे आउँछु भन्दा त्यो हिजो जुन हरिवनमा जुन मान्छे देखियो नि, के पैसा किने ल्यायो होला दुर्गा प्रसाई जस्तो माफियाले? यिनीहरूले त माफिया भने होइन, नपढिया मान्छेले कि हेलिकप्टर हेर्न आए र ऊ नजानी भइसकेपछि हिजो जुन 3 घन्टा अब पूर्व पश्चिम राजमार्गमा त्यो गाडीको लाइन कहाँ पुग्यो होला भन्नुहोस् त? ट्राफिक व्यवस्था अस्तव्यस्त भयो नि।
एउटा खतरा हुन सक्छ। केही दिन अगाडिदेखि चाहिँ दुर्गा प्रसाईको ज्यान जान सक्छ, मारिन पनि सक्छ।
होइन, अब ती चिजहरू भौतिक के के छ हेर्नुहोस्, जे पनि यिनीहरूले हत्कण्डा अपनाउँछन्, बुझ्नु भएन कि?
त्यो पनि यदि दुर्गा प्रसाई चाहिँ यो व्यवस्थाको बाधक बन्यो भने
होइन, त्यो पनि हुनसक्छ, त्यो केही छैन। त्यसपछि त ज्यान हातका लाएर लिएर गर्ने हो राजनीति, जे पनि हुनसक्छ। तर अब यो कमजोर भइसकेछ, त्यो हान्न जानेले सोध्छ, बुझ्नु भएन कि? बुझ्नु भएन? अब यसमा लागेर पछि लागेर पार लाग्दैन भनेपछि कस्तो कुरो, मरिया मान्छेलाई जुम्राले छोडिदिन्छ यार, छोडिदिन्छ नि। मरिया मान्छे जुम्राले छोडिदिन्छ मरिया जस्तै। र त्यस कारण के त भन्दैन चाहिँ यो त के त प्रक्रिया हो। र त्यसमा अन्याय र अत्याचारीको पछाडि कोही पनि लाग्दैन।
शक्ति सङ्घर्ष त छ होइन यहाँ दुई पक्षको, एउटा गणतन्त्र र संविधान जोगाउनुपर्छ, अर्को जनताले नै भनिसके अब यो व्यवस्था यो संविधान जसरी उनीहरू चाहिँ अहिले बाँचिरहेका छन्, भुक्तभोगी छन्, आफ्नै देशमा बस्न सक्ने अवस्था छैन।
उनी
त्यसकारणले जनताले त त्यसो भनिराखेका छन्, त्यो पनि एउटा शक्ति सङ्घर्ष छ। टकराव त बडो देखियो नि त यहाँभित्र, टकराव अलि बलियो टकराव नै हुने हो यहाँ।
बहिलो आयो नि, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? साँझ परेपछि आफ्नो छायाले आफूलाई छोडिदिन्छ, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? आफ्नै छायाले छोडिदिन्छ भने छोड्नुहुन्छ त्यो सँगै हिँड्ने छाया। त्यस कारण अब यिनीहरूले के त भने काहीँ पनि यो तालले के गर्दैछ, यिनीहरू चल्दैन, अघि एक चल्दैन अब
शेरबहादुरले, पुष्पकमल दाहालले, केपी शर्मा ओलीले यो गणतन्त्र जोगाउन सक्दैन।
हिजो सक्दैन। अब यिनीहरूको हातबाट गयो, हेर्नुहोस्, यिनीहरूको हातबाट गयो। जस्तो आठौँ गर्भ भनेर चाहिँ नि जुन श्री भगवान् श्रीकृष्णले यसरी आठौँ गर्भ तँलाई मार्छ भनेपछि अब सातौँ गर्भ के त भनिदिन्छ, किन मारे हेर्नुहोस्। त सातौँ गर्भ मार्न खोज्दा माथि गएर भनिदियो नि तँलाई उ गर्ने त के त कहाँ पुगिसक्यो अब। भाइ बच्चा जम्मै मार्न खोजे होइन, बिख खुवाएर दुनियाँ गर्न खोज्दा नि केही लागेन नि हेर्नुहोस् है। त्यस कारण अब कुरा के छ भने यो सत्ता पक्षको पछि एक त जनता प्राय हुँदैन। अब त वाक्क भयो भने एउटै मान्छे देखिरहेको छ हेर्नु, हिँड्दा बिहान वाकमा हिँड्दाखेरि त एकैतिर हिँडेर मोनोटोनस हुन्छ भनेपछि मान्छे त नयाँ लुगा खोज्छ नि त भन्दा भन्नु भएन कि।
हजुर हजुर,
त्यस कारण राम्रो गर्ने मान्छेलाई त्यो गर्छ भनेपछि अब यति गर्दा गर्दै पनि केही पनि उनीहरूले राम्रै राम्रो देख्यो, जनताले नराम्रो नराम्रो भोग्यो, जनताले नराम्रो देख्यो। हेर्नुहोस् के मान्छे बौला छ राजबाटमा हेर्नुहोस्, नेतालाई गाली गरिरहेछ, नेता कहिले मर्या सुन्न पाइन्छ भनेको छ, फलानु मरिदियो भने त खसी काटेर खान्थ्यो भनेको छ, त्यो के उसलाई के गरिदिएछ त्यो नेताले आएर नेता आउँ भनेर बाहिर हिँड्दाखेरि पिटा भेटेला भन्दो हो।
आक्रोश त एकदमै तीव्र देखिन्छ त्यहाँ।
हो,
तर आम
अब यही आक्रोशले गर्ने त हो नि, जे गर्ने आक्रोशले गर्ने हो।
दुर्गा प्रसाई उभिन साथ त्यहाँ लाखौँ मानिसहरू आउँछन् त्यसको अर्थ।
कस्तो तपाईँले प्रत्यक्ष देखिरहनु भएको छ प्रदीप बाबु, तपाईँले मलाई दोहोऱ्याएर के सोध्न खोज्नुभयो?
मैले काठमाडौँको कुराकानी गर्दैछु।
काठमाडौँमै पनि त के त त्यो मौसी 7 गति कम थियो, बल्खुमा तपाईँले देखेकै हो। ए बाबा हिजो हरियोनमा बाबा अहिले त कहीँ लुक्दैन नि, कहीँ लुक्छ?
हजुर हजुर।
अमेरिका भए चाहिँ नलुक्छ कि? अब त्यही लेबननमा ड्याङ खल्तीमा पड्किया पनि देखायो, ड्याङ ड्याङ मान्छे ढलेको। अहिले त हाम्रो पाला होइन नि। अब हाम्रो पाला कस्तो पाला थियो भने अब रेडियोले समाचार भन्छ, बुझ्नु होइन कि? अब भन्छ त्यो भित्र को मान्छे आयो र भन्छ भनेपछि अनि आफूलाई मनपर्ने त्यो रेडियोलाई हामी हरियामाकै चलाउँथ्यौँ कि खाना उसलाई भोक लागेको छ पोलेर अहिलेतिर राखिदिने त्यो अवस्थाको मान्छेबाट म भन्नुभयो कि मेरो बुवाले घरमा रेडियो ल्याइदिनु भयो, ल्याइदिनु त्यो रेडियो सुन्ने मान्छे लाइन देख्दाखेरि के त म अहिले चाहिँ दिल्छु फलाना घरमा रेडियो आयो अब के त चोर लाग्दैन भन्नेदेखि लिएर त्यो अवस्थाबाट आज आएर कहाँबाट कहाँ आयो भन्नु त तपाईँले र मैले गरे गफ भोलिदेखि के गर्छ त ऊ कमेन्ट आउँछ अमेरिका हो कि युरोप हो कि बेलायत हो कि के त भनेपछि यो अवस्थामा अब यिनीहरूले दिया गणतन्त्रले यिनीहरू धान्छ त अब
अब बाहिर सञ्चार माध्यमको प्रविधिको कारणले गर्दाखेरि को सही हो को गलत हो जनताले चाहिँ थाहा पाइसके।
जम्मै त आइसक्यो,
यिनीहरूले जबरजस्ती त्यसलाई थामेर रोकेर त्यो रोकिन सक्ने अवस्था।
अब रोकिँदैन, रोकिँदैन। अब त्यस कारणले गयो त सिद्धियो कुरा।
कहिलेसम्म मङ्सिर पनि जाँदैन भन्दै हुनुहुन्छ?
होइन, मैले फेरि तपाईँलाई भनिसकेँ, मैले आज सुतेर भोलि अर्को देख्न सक्नुहुन्छ। ल म त्यहाँभन्दा मैले के त त्यो अवस्थामा आइसक्यो। आज गणतन्त्रमा सुतेर अर्कै तन्त्रमा उठ्ने हो कि तपाईँ हामी? कहीँबाट नै बाँकी छैन। हेर्नुहोस्, चाडबाड आइराखेको छ, बाटोको हालत त्यो छ, भन्नु होइन, बाटोको हालत त्यो छ, चाडबाड आइराखेको छ, गभर्मेन्टलाई केही मतलब छैन।
हजुर हजुर।
महँगीले चरम सीमामा पुगेको छ, सोह्र श्राद्ध सुरु भइसकेको छ। यो त महान चाड हो नि। गभर्मेन्टको काहीँ केही एनाउन्स मान्छेले यसो गर्ने भन्ने आएछ? आएको छैन नि त।
केही पनि छैन,
त्यस कारण गभर्मेन्टलाई आफू टिक्ने भन्दा हुनै छैन जनताप्रति। त्यस कारण अबको व्यवस्था त गभर्मेन्टले छोडिदिइसक्यो, अब जनता आफ्नो हिसाबले जाऊ भनिदिइसक्यो उनीहरूले, जसरी हुन्छ।
हामी
कहाँ होइन सर, गभर्मेन्टको उपस्थिति कहाँ देख्नु भएको तपाईँले भने?
काहीँ पनि छैन, गभर्मेन्टको उपस्थिति त काहीँ पनि छैन,
कहीँ पनि छ। अनि त्यस्तो कन्ट्री चल्छ त? अनि कहीँ पनि उपस्थिति छैन। पुलिसले आफ्नो हिसाबले हिँडेको छ, अर्काले अर्को हिसाबले, अर्काले अर्को हिसाबले हिँडेको छ।
आदेश दिइराखेको छ सरकारले।
आदेश नै पालन गर्नु पर्यो नि। मन्त्रीले भनेको छ पुलिसको जिब्रो सुत्दिन्छु भनेको छ आइजीको, मन्त्री जान्छ के के भन्यो जिब्रो सुत्दिन्छु अरे, त्यो आइजी चुप लाएर बसिएको छ। त्यस कारण यो त चिताको शून्यता पनि डरलाग्दो हुन्छ। हेर्नुहोस्, कुकुर भुक्दैन, आमा काखा बच्चा रुँदैन, बुझ्नु भएन कि? त्यो सन्नाटा के भनेको यो चिताको शून्यता। अब त्यस कारण
स्थिति बडो विकरालको अवस्था छ।
विकरालको अवस्था छ।
देशमा तपाईँ हामी छौँ, कहाँ कहाँ खाल्डो परेको छ, कहाँ कहाँ अप्ठ्यारो छ, त्यो सबै कुरा भुक्तभोगी छौँ। केही थान मानिसहरू छन् संसारको उत्कृष्ट संविधान र व्यवस्था अझै पनि भनिराखेका छ।
होइन, जब अन्धो हुन्छ नि, सत्तामा बस्ने मान्छेहरू अन्धो हुन्छ, उसले संसार देख्दैन।
हजुर हजुर।
जो मान्छेले संसार देख्छ त्यो भगवान बन्छ, त्यही मान्छे हो। त्यही मान्छे के त दुष्ट पनि बन्छ हेर्नु, त्यही मान्छे हिटलर बनिदिन्छ। एउटै मान्छे हो भने त्यही मान्छे मलामी हुन्छ, त्यही जन्ती हुन्छ भने। मुर्दापछि लागे मलामी हुन्छ, दुलापछि लागे जन्ती हुन्छ।
यसरी बुझौँ त अन्त्यमा दुर्गा प्रसाईलाई जति छिटो पक्राउ गर्छन् त्यति छिटो ढल्छ यो।
अहिले सुरु भइसक्यो भने पौडाउनु किन पर्यो भने पुर्जी आउनु नै पर्यो होइन, के त हो भने पौडिन्छ नि त्यो त। अब यिनीहरू गर्छ, बालेनलाई पौडिन्छ, दुर्गालाई पौडिन्छ, अब त्यहाँ उसलाई लिङ्गदेललाई पौडिनु पऱ्यो नि त। साँचो बोल्ने जति जम्मै जेल जान्छन्। ल तपाईँ हामी, म पनि जान सक्छु, तपाईँ पनि जान सक्नुहुन्छ।
भनेपछि पक्राउ पुर्जी जारी भइसकेको छ, उनीहरूले अनुकूलता मिलाएर
अनुकूलता के आज भोलि लगिहाल्छ नि, किन लगिहाल्छ? लान्छ,
हाल्न चाहिँ हाल्छ,
हाल्छ, हाल्छ।
तर डराउनु पर्ने स्थिति के?
के नडराउने भने त्यो राजनीति गर्ने मान्छेले जेल जान्छ भने डराउँछ? त्यो त ओभरकम।
हस्, आजको यो हजुरको अत्यन्त महत्त्वपूर्ण समय र विचारको निमित्त धेरै धेरै आभार प्रकट गर्दछु।
यहाँलाई पनि धेरै धेरै धन्यवाद।
Himal Online TV.